के छ?
बाबुहरू के के गर्ने भयो?
बाबु जेठो।
औरा प्लोटिङ हजुरको। म त्यहीँ बस्छु, अनि त्यहाँ हाम्रो आफन्तको भन्नु त म आफन्त चिन्दिनँ फेरि। औरामा प्लोटिङ छ।
ए, बाबुले गर्नुभएको छ?
बुवाले।
ठिक छ कि छैन त्यो? त्यो एरियामा कतिसम्म खराब छ, कतिसम्म ठिक छ?
म पनि ऋषि लुइटेलको नि हो।
कतिसम्म खराब छ, त्यो बाटेको छ नि हाम्रो पुस्ने, त्यो मालपोत चाहिँ त्यहाँ सार्न खोजे, अब उहाँ गएछ, अब हेरौँ।
मालपोत त्यहाँ सरे भयो।
वालालाई भने त हामी 2 वर्षलाई देऊ तिमी, 2 वर्षपछि हामी व्यवस्था मिलाउला भने त। उनीहरूको ससुराल यहीँ हो, हाम्रो छिमेकी। उनको ससुरा त मेरो साथी नै हुन्।
यहीँनिर।
होइन, हेप्ने कि कहाँबाट कहाँबाट आएको छ, समातिकन इन्डियाबाट आउने मान्छे, मद्रासबाट आउनेलाई चाहिँ हेप्दैन, नभए नेपाली पैसा कुनै माइका लालले नसकेको जग्गा किनेको। त्यति पैसा हालेर त्यसरी काठमाडौँमा उसलाई पुरा आँखा चिम्लेर भुक्तानी दिएर प्लेन चढाएर ल्याएर कल्याणमा पार्छ। एकजनाको हो र फेरि त्यो।
नमस्कार सर, म त निजगढ आएको छु त बिदा लिएर। बिदा हालेर आएको छु, भान्जाको व्रत भन्छ। हजुर। के छ सर? यसो गर्नु न, अब भोलिलाई लैजानु न, बेलुका आइदिन्छ हामी। अहिले बेलुकासम्म आइदिन्छ। 3-4 बजीसम्म हामी आइदिन्छ। हजुर। भएन भने तपाईँलाई ल्याइदिउँला नि जाँडा नि म। ए, हुन्छ सर, भरे आएपछि व्यवस्थापन गरिदिन्छु म भोलिलाई, होइन? म 3-4 बजीसम्म आइदिन्छु।
यहाँबाट बेरोडी त्यहाँ त्यो नटै झरेको छ क्या, देखेँ मैले त्यो नट बोल्ट। यही एनएस।
प्रशान्त, आन्टीलाई बोला त।
एकदमै रफ आवाज आइरहेको छ।
काम छ कि बोलाउनु न एकछिन।
सरले आफू बाइक बिगार्छ। पार्ट्स पनि गर्नु।
20, 40, 60 त्यही
अनि फेरि यो यस्तो चिज हो नि, यो जति भन्यो त्यति डल्लो बजारतिर नमस्कार गरेर। अब बाटामा आएको छ, अब अहिले त यो लगभग ट्युब हाल्ने काम कुरो कमै भयो। त्यो साला 100 रुपियाँ ट्युबलाई त्यसले 450, 500 नै लिइदिन्छ, हो कि भाइ? त्यो के गर्ने अब? त्यो हातले घिसाएर लान्छु भन्ने हुँदैन, त्यसले जसरी पनि नहालिकन सुखै छैन।
चेन टाइट गरेको 20 रुपियाँ।
यहाँ त
उहाँ को खाएर
बिहामा आएको
आएको।
आफन्त पर्ने
परासले के भन्छ भन्ने कुरो एउटा सामान्य हो नि।
त्यो केटा के।
त्यहाँभित्र दायाँ साइडमा एउटा क्याफे खोलेको छ, समथिङ के ब्रान्ड पनि छ क्या त्यस्तो देखेको। त्यहाँ कफी सबैभन्दा सस्तो कफी 150 रुपियाँ, मिल्क कफी हो।
हिजो आउनुभयो।
अनि त्यहाँ कफी 700, 800 रुपियाँ छ यार एक कप कफी। अनि अब के गर्ने भनेको त्यहाँ बस्दा त्यति बेला गएर कफी खानु पऱ्यो भने क्यापाचिनो चाहिँ होटेललाई मन पऱ्यो।
नमस्कार।
के छ? ठिक छ।
होइन भने मलाई।
चार भाइ सन्तानको सबैभन्दा जेठो छ। तिमी त ठुलो भएको छोरा।
अनि
हजुरआमाले चिन्नु खै।
एउटा बोरा दिनु न।
छोरी पनि छैन है, छोरी पनि छैन, सासूले चुर्लुम्मै डुबायो, के गर्नु? आज त हो, जहिले पनि।
एकजना चेलीबेटी आउनु पर्यो कि यो छोरा।
मलाई होइन, सबैजना आउनु परेन।
ए भानु त फाल्नै नहुने यार, उठ्ने होइन कि?
होइन, यतिकैमा लाउनु देऊ न। लाउने यतिकैमा हो।
अनि बिग्रिँदैन अहिले।
मामाहरूलाई हतार होइन नि,
मामा घरको मान्छेले पछि
लाउने हो।
नदल्नु भन्नु क्या अरूलाई, नदल्नु भन्नु, कपाल बिग्रिन्छ कि है। हामीलाई दलिएर कति
कपडा बिग्रिन्छ नि त फेरि।
टाढा टाढाको लागि।
गुरु खोइ गुरु। त्यहाँ गएर फर्किनु पर्ने छ क्या, त्यही भएर।
होइन, आउने भनेर
आउने भनेको अब यहाँ भेग दिने कार्यक्रम सकिसक्यो त किन आउँछ भेग दिने कार्यक्रम?
पठाइ दालना लिन पठाइदिनु न भनेर भन्छ।
मलाई लिन पठाइदिनु।
उही गएर चिसो बोलाएर गयो है यो नि, हामी त्यतै आउँ।
कुरो त्यसो हो अब यतिखेर यो काम कारबाही सकियो। ज्वाइँ त हिजो बेलुका नै आउनु भएको थियो, अघि बिहान नै आएर जानुभयो।
ज्वाइँ हिजो बेलुका खाना खाएर गयो नि, भानाजुले यहाँ खाना खाएर गयो नि।
ताल पारेर भन्दैन।
नुनानी भन्नुभयो। यस्ता केटाहरूले चाहिँ सट्टले मलाई जुत्ता किनेर ल्याइदिनु भनेर कुनै ठाउँमा भनेर चाहिँ त्यो ऊ भयो भने अलिकति ठिकमा आउँछ। न त उर्वरा शक्ति बढ्ने भयो कि माग्नुपर्छ, स्वाभाविक हो। 50 रे
ठुलो सकिसा कुरा गरेर के फाइदा के?
त्यस्तो माग्ने के ठाउँ ठाउँमा?
माग्ने सालीको अधिकार हो, दिने नदिने भेनाको हो क्या।
अघि थिए त।
कान्छालाई कसले लिएर गयो?
किन गरिस् त?
कान्छालाई कसले लिएर गयो?
सावित्रीले।
यहाँ कि यहाँ सब जतन।
मान्छे कति चलाक हुन्छन्, जुत्ता कसरी भाइको जुत्ता जतन।
होइन, हाम्रो मन छ रमाइलो गर्ने थियो क्या, तैँले बिहे किन गरिस् त भनेर सोधेपछि त्यहाँ के बस्ने जरुरतै छैन त्यहाँनिर। सालीले डाइरेक्ट त्यसो भनेर सोधेपछि सल्लाह गरोस् भिनासँग सोधेँ।
सल्लाह त डह्रो रहेछ के।
होइन, मिलेर जानुपर्छ भनेर बिहे किन गरे त पैसा दिन नसक्ने भयो भनेर भनेर के।
बोकेर लानुपर्छ, बोकेर। छाता खोइ त? मामाले ल्याउनु पर्छ छाता, मामाले ल्याउनु पर्दैन छाता।
ल, हजुर यता आएर बस्नुभएको।
जुन दिनचर्या थियो, त्यही दिनचर्या सदाचारमा हामीले रहनु पर्दछ।
दिदी, ए दिदी, सोच लाउनु थाल्यो हामीसँग एकजना छन् भनेर।
कार्य मङ्गल होस्, पवित्र होस्। जो आत्माको मुकाम हो, आत्माको घर हो। सबै वेदान्तले त्यही परमधामलाई सबै साथ छ त्यो परमधामलाई।
अनि त्यो परमधाममा के छ भन्दा तार छ। तार भनेको प्रकाश, प्रकाश, प्रकाश छ। परमात्मा परम ज्योतिर्मय ज्योति। त्यो प्रकाशकै बाग छन्, प्रकाशकै महल छन्, प्रकाशकै तारकै बाग महलहरू छन्, तारकै रङ्गमहल हो, तारकै चाँदनी चौक, तारैको प्रकाशकै अनि प्रकाशकै जवेरका महलहरू छन्।
पेटा मुसा कुदिसक्यो, फोटो खिचेर के गर्नु? कतिजना है मान्छे पछि फोटो खिच्ने भात खाने बेला जहिले 2 बज्ने के गर्नु?
अनि प्रकाशकै तारैको 24 हाँसको महल छ। अनि तारै तारको प्रकाशै प्रकाशको माणिक पहाड छ। तारको धाम हो।
हाम्रो नयाँ बुहारी पनि राम्रै रहेछन् अलिकति पनि है।
तारका धाम मालिक श्री राजी महाराज हुन्।
नाकचुक
अनि त्यो तारबाट, त्यो तारको सागरबाट आउने यहाँ आउनेलाई के भन्छन् वेदादि ग्रन्थले यहाँको परिभाषामा परिवेशमा अवतार भन्छन्। त्यो अवतार यो अर्थले भने उत्रेर अवतार भनेको उत्रेर आउने, जस्तै आश्चर्य आश्चर्य नाना आश्चर्य कुतूहलै
काम गर्नु त म आउने भगवान्लाई धेरै घोटो परेर धर्म हुने होइन कि।
नाना प्रकारको आश्चर्यजनक काम गर्छन् अनि चमत्कारी काम गर्छन्। रामको नाम त्यसै लिएको होइन, उनले पनि आश्चर्य गरे अनि कृष्णले पनि आश्चर्य गरे। अनि आश्चर्य भन्दा जो गर्दैन अनौनी गर्छ, आनन्द दिन्छ, त्यसको नाम अनि आचार्य पनि अनि आचार्य हुन्, अनि अवतार हुन्, अनि अवतार हुन्। अनि त्यो धाम प्रकाशको छ।
के अरे सट्टा पल्पाले कस्तो यो प्याकेटै पल्परेको भनेर
ए।
त्यसमा हालिदिनु पऱ्यो नि। खोजिँदैन मैले त्यो।
अनि हात जोड्ने, हात त्यसो मिलाएपछि हात भगवान्लाई सिकाइदिनु हो त। पापोहम पापकर्महम पापम कायमम परिकाश सर्व पापहरू है आफ्नो अब त्यो आँखाखेरि हात यसो पानीले पुछेर अनि त्यहाँ चौरुनी खान्छ यसो सबैले दियो, सबैले दियो। सबैले दियो, सबैले देखाइदियो।
यता दिनु त बुवा, म घुमाउँछु।
ल अब चौरुनी सबजना है त,
अलिकति यता चरु चरु चरु।
त्यति मात्रै।
कता के हुन्छ, कता के हुन्छ।
नभइकन तपाईँ कसरी हो पहिले भन्नु।
अबिर लगाऊ, आज अलिकति हिरे बनेर।
त्यो अग्निमा पर छोडिदिनु।
अब त झन् लगाइदिएको।
त्यो पानी
उहाँ जानुभएको, उहाँ जानुभएको।
अब त्यो पानी त्यहाँ राख्नु।
मनोबुद्ध्यहङ्कारचित्तानि नाहं न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योम भूमिर्न तेजो न वायु चिदानन्दरूप शिवोऽहं शिवोऽहं चिदानन्दरूप शिवोऽहं शिवोऽहम्। न च प्राणसंज्ञो न वै पञ्चवायु न वा सप्तधातुर्न वा पञ्चकोशा न वाक्पाणिपादौ न चोपस्थपादौ चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं शिवोऽहम्। अहं निर्विकल्पो निराकाररूपो विभुत्वाच्च सर्वत्र सर्वेन्द्रियाणां न चासङ्गतं नैव मुक्तिर्न मेया चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 शिवोऽहं।